कान्छी उठेको यही हो।
हजुर। एकछिन सुत्छु क्या।
हेर न कस्तो भुँडी दुखेर क्वार क्वार कराइरहेको छ मेरो त।
छिटो जानु टोइलेट।
पाद्यो भने पनि गु खुस्किन्छ जस्तो भइरहेछ हौ। आमामा, ए,
ल जानु छिटो।
तिमी उठ न त नि।
मलाई गाह्रो भएछ, उठ्नु सक्ने छैन।
साथीहरू कस्तो भयो भने मलाई त ल्याङ भइरहेको छ हौ। भर्खर उज्यालो हुँदै रहेछ। चिसै लागेको क्या हो मलाई त।
ज्याकेट लाउनु।
यो सेतो लाउँछु ल, धेरै गर्मी हुन्छ होला।
ल।
साथीहरू एकैछिन है, के गर्नु अरे कान्छी?
तातो पानी तताइदिउँ ल।
तातो पानी तताइदिनु। पहिला म हगेर आउँछु ल। ओहो साथीहरू, what happened to you? ओहो साथीहरू गुड मर्निङ है, गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्कार। के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ? म चाहिँ सन्चो छैन है अहिले, एकदम पेट दुखिरहेको छ। रातिदेखिको मलाई पेट दुखेर एकछिन टोइलेट कुदिहाल्नु पऱ्यो पहिला। म टोइलेट जान्छु अनि बोल्छु ल। ए ल एकैछिन आएँ ल।
दिइसक्नु पऱ्यो भनेको भनेर टर्च बालेर हेरेको बुढी भन्छ होइन मान्छे अगाडि अगाडि डोरेर आएछ होइन मान्छे।
बिहा गर्नु पर्दैन, भोज खाउँला भनेको यत्रो यहाँ सपना तपाईँलाई त हाम्रो घरमा आउनु नदिनु पर्ने।
कता अब
भोज खान कत्रो आश क्या, के गर्नु? बिहे गरेको भए बुढाले मलाई एउटा नयाँ साडी किनिदिन्थ्यो भनेको छैन।
बुढाले
साडी किन्नलाई बिहे नै गर्नुपर्छ र होइन?
दादाले बिहा गर्नुभएको भएदेखि त हजुरलाई जसरी पनि किन्न लाउँथेँ। अब दादाले बिहा नगरेपछि के किन्ने मैले?
होइन आन्टी, साडी लाउन बिहे नै गर्नुपर्छ पर्दैन होइन?
साडी नभएको हो र?
तपाईँको बिहेमा लगाए जस्तो हुन्छ।
अन्त नि
अन्त नि
बिहे नगरी पनि साडी लाउनु पाइहाल्छ नि होइन आन्टी?
साडी लाउन पनि त आउँदैन होला। आउँछ?
आजभोलि त साडी पनि ऊ जस्तै हुँदो रहेछ त, लुगा जस्तै।
अहिले त लेहेङ्गा जस्तै बनाएर रहेछ कहाँ।
Hello guys, hello guys.
ए
यहाँ चाहिँ पेन्टिङ कार्यक्रम भइरहेको रहेछ।
यस्तो यस्तो त्यही त नि हो।
के आयो यस्तो?
यता आऊ।
हेर्दा त के भएर म केही छैन।
कि दाँत सेतो गर्ने त?
गाइज यस्तो छ है, घर घरमा मिस्त्री।
के छ गाइसको खबर?
उसले घर बनाएको अरू बिर्सिरहेको।
गाइसले बनाउनु थालिस् क्या टिकटक?
अँ हो।
गाइस खतरा छ।
उसको
म यहाँ आफ्नै गाउँ घुमिरहेको छु। गाउँतिर यस्तो घर छ है। कुन डिजाइनको घर हो यो? यतै प्यासेज, यतै प्यासेज। दिपेन्द्र सर
तपाईँले यही चलाएर बसेको भइगयो नि त, पैसा आउँछ।
ल जाउँ लु।
सबैले झ्याउ गर्छ नि त, पैसा त पैसा आउँछ क्या।
ल गाइस, ल है गाइस, यस्तो छ गाउँघर, खोल्साको बाटो घुमी घुमाइ छ। टोइलेट गर्नु है, गर्नु टोइलेट। ल गाइस, गाउँघर यस्तो छ है। हेलो गाइस, हेलो गाइस, के छ गाइस? के खोज्नु हुँदैछ हौ तपाईँ यार रुख रुखमा?
चाबो? ए
देब्रे होइन।
देब्रे यसरी फुल्छ? फुलेको हो कि कोसा हो त्यो? ए
उहाँ फोटो खिच्ने।
कसलाई?
दाजुको के अरे अङ्कल।
ए अङ्कलको?
यता हेर्नु भन्नु, यता भन्नु,
यता हेर्नु त अङ्कल। हेर्दै हुनुहुन्छ।
उता खिच्नु।
अलिक क्लियर आएन के उतातिर? तपाईँको क्लियर आइरहेको छ। मेरो भुँडी गडगड गडगड गड गरेर मर्ने बेला भयो हिजो बिहानदेखिको।
आज सोइतो होइन।
हेलो गाइज, साथीहरू, तपाईँहरूकोतिर यस्तो पाउँछ कि पाउँदैन हेर्नु त। के हो थाहा छ? अर्ग्यानिक जडीबुटी हो नि यो त, आफ्नै करेसा बारीमा फलेको बेलचन्डा। आज चाहिँ मलाई बिहानदेखिको गाइज है पेट गडबड भएर गटटटट गटटट भइरहेको छ, पुरै भटभटेको आवाज फालिरहेको छ। टोइलेट छिरो कि भटटट हुन्छ एकदम। त्यही भएर यस्तो खायो भने अलिक ठिक हुन्छ भनेर यो खाँदैछु।
कता हो माइलो ठुलो बाउ? माइलो ठुलो बाउ के गर्दै हुनुहुन्छ? छोरा छ र?
ऊ यहाँ ऊ त्यो कालो छोरा
हजुर, कतिवटा हो अहिलेको जमानामा पनि पाएको पाइ हो। हजुर, यहाँभित्र के गर्छन् केटाकेटीहरू?
हो र।
अनि त्यस्तो छ जाउँ न।
के तरकारी पकाउने? अल्छी लाग्दैन?
यो चाबी त्यत्तिकै हालेको छ, मार्बल हाल्नु ऊ हालेको छ नि त।
केमा खोइ? गाइस हाम्रो सरको घर। अनि यो खाक्सी लगाएर इनामेल पनि लाउन बाँकी रहेछ त ढोकामा। ए यति हालिदिएको माथि पनि। ल ठिक छ।
बाबाआमाले अब खुट्टा दुख्यो भने बस्नाले
हँ? ए खुट्टा दुखेर यस्तो लगाउने
मलाई पनि त्यस्तै हुँदो रहेछ यार, गाह्रो हुँदो रहेछ यार।
गाह्रै हुन्छ नि, बानी नभएर के।
हामी उता
तर खासमा यसरी भिजाएर लगाउनु पर्छ अरे। अब यहाँ पनि टाइल्स लगाउने हो।
देखाउँदा यत्रो टाइल्स
ठिक छ। त्यो वास बेसिन पनि यस्तै खालको कि कस्तो खालको हो?
बेसिन हो, बेस कस्तो
त्यही त यस्तै खालको कि अन गरेपछि लाइटहरू हालेको छ र। खोइ त्यो यो कस्तो लाइट बल्छ?
धीरे धीरे हो त्यो होइन, यो यहाँको
यो त होइन होला, कताको हो? तिहारको जस्तै पो रहेछ त नि। तिहारमा बालेको होला होइन?
सरल हुन्छ।
हेलो गाइस, हेलो लियो, ओइ लियो, खोज्छन् भनेर भाग्दैछ क्या हो? ओइ लियो, के खोज्दैछ यसले? ल हेर्नुहोस् त साथीहरू, घरि यता घरि उता गर्दा गर्दै आज म बिमारी भएछु गाइज है। पेट दुखिरहेछ मलाई लास्टै, गुटुटुटु गुटुटुटु गरिरहेछ। के गर्नु गाइस, गाह्रो छ आज, कमजोरी भइसकेँ। हैट्टेरिका, के गर्नु। हैट।
घर आउँदैछु। हैरान बनायो पखालाले मलाई, गाह्रो छ। खाएको एउटा गोटी यत्रो यत्रो ल्याएको छैन।
हो,
गाइस, मैले त लास्टै गाह्रो भइरहेको छ।
त्यस्तै भएको थियो अस्ति।
टोइलेट कुदेको कुदै गर्नुपर्छ जस्तो भइरहेछ।
कुदेको कुदै गर्नुपर्छ भन्नु थियो।
तिमी चाहिँ नहाँस न क्या, मान्छेलाई यहाँ कस्तो भइरहेको।
मलाई पनि गाह्रो भयो कि, मलाई नि यहाँ ज्वरो आएको छ नि त।
तिमीलाई पनि ज्वरो आयो? मलाई यहाँ पुरा पेट एकछिन थामेर सुत्नु परिरहेको छ। जुरुक्क उठ्यो भने झन् आइहाल्छ भनेर क्या।
ल्याइदिन्छु नि त दबाई, ल्याइदिन्छु नि त दबाई, दबाई ल्याइदिन्छु नि त।
के दबाई?
हस्पिटल उता बर्खे डाँडा गएर
जीवनजल भयो भने हुन्थ्यो क्या।
अनि जीवनजल ल्याइदिन्छु नि त बर्खे डाँडा पुगेर।
जीवनजल त त्यहीँ पाउँछ भनेको होइन?
कहाँ नवीन अङ्कलकोमा होइन मम्मी? साइकल पेरेर उहाँ जानु।
ए भाँडा मात्रै हालेको हालै पछालेको हालै हुन्छ।
बुवा जानुहुन्छ होला। नवीनकोमा जीवनजल पखालाको दबाई छ कि जाने गयो भने।
छैन भने बर्खे डाँडा जानु। बर्खे डाँडा के अनि बेल अनि चेक गराउनु जानु भने।
कस्तो मलाई त छाद आउन खोज्दैछ।
छादैन हौ, भमिट भन्न न।
बमिट आमा,
भमिट गर बरु अलिक सन्चो हुन्छ।
एक जग पानी देऊ त, रातो जग देऊ न।
रातो जगै छैन। भमिट आयो।
त्यो ऊ पानी होला क्या। भुँडी त साँच्चीकै सुन्निएको हो क्या हो? हेलो गाइज, कैसे हो आप सब? ठिकठाक हो? साथीहरू, आज चाहिँ मेरो हालत खराब भइरहेछ है।
तपाईँलाई पनि अघि बोलाएको माथि गएर
किन
खाना लाउनु नि। हेलो।
पेट देखेर मनेला भइसक्यो अझै।
रोटी खायो।
खोइ रोटी देऊ त,
हाल्नु नखानु न
के सकिन्छ?
बाहिर बसौँ।
तिमी यहीँ बस्नु न,
के गर्नु?
नगर्नु न, बत्ती नबाल्नु न।
के बुढी पहिला जाने भयो भनेर बिग्रिनु भएको थियो?
के हो यो
तरकारी
पिरा? खै छिटो देऊ न रोटी,
लग्यो दिँदैछु त हो।
दुईवटा मात्रै देऊ,
किन अघि चाहिँ चारवटा खान्छु भनेर।
धेरै खान सक्दिनँ क्या।
लो चाहिँ के त यस्तो यस्तो गर्यो यस्तो गर्यो, यो बानी सुधारेर यस्तो गरेर म यस्तो भएको भन नि त, के सुनौँ त, ल सुनौँ।
ल साथीहरू, म चाहिँ आज रोटी खान यहाँ आउन भने कान्छी, रात परिसक्यो। कान्छी भाँडा माझिसक्यौ?
ए
कस्तो काले ध्वासी जस्तो देखेको छौ त तिमी त।
यस्तो नि हुन्छ कहीँ नुहाउँदाखेरि पानी बन्द गरेर दिदीबहिनीको झगडा।
अनि कान्छा यसपालि कसलाई हाल्छ भोट?
घन्टी
कस्तो बेहोरा हो कि हजुरको, यहीँ ल्याएर
किन?
घन्टी
अनुहार टाँस्नु।
ल गाइज, हामीले चाहिँ अब खानासाना खाइसक्यौँ है। म यहाँ छु र मेरो अगाडि एउटा कुर्सी छ, यहाँनिर को बस्न आउने हो भनेर थाहा छैन गाइज, आइहाल्नु होला बस्नको लागि, सिंहासन खाली छ। साथीहरू, मलाई यस्तो गाह्रो भएको होइन यार, बिहानदेखिको मलाई 36 चोटि जति म टोइलेट गएँ होला यार, किन होला भनेर त तपाईँहरूलाई थाहा छँदैछ है। त्यही भएर भिडियो पनि खासै बनाउन पाइनँ, दिनभरि सुतेको सुते, टोइलेट जाने सुत्ने, टोइलेट जाने सुत्ने, टोइलेट जाने सुत्ने, वाक्कै भइसक्यो गाइज म चाहिँ है। त्यही भएर आज भिडियो पनि अलिक खासै राम्रो भएको छ जस्तो लागेको छैन, तनाव छ नि त हौ गाइज, के भयो के भयो एक्कासी मेरो यार, बोक्सी लागे जस्तै भइरहेछ।
के लिएर आउनुभयो तपाईँले त रोगै।
गाइज, गुड नाइट है। अब सुत्नु पर्यो। अझै पनि राम्रोसँग सन्चो भएको छैन मलाई चाहिँ। कान्छी पनि त्यस्तै बिमारी भएर सुतिरहेको रहेछ, म पनि त्यस्तै। बिहानदेखिको पेट दुखेको अहिलेसम्म पनि सन्चो भएको छैन। जस पखाला चाहिँ अलिक कम भएको छ, अरू उस्तै छ, कमजोरी भए जस्तो फिल भएको छ गाइज है। Good night, have sweet dreams, love you all.